300 भन्दा माथि रोगसँग लड्न सक्ने क्षमता भएको सजिवनलाई चाहिँ आयुर्वेदिकको राजा नै मानिन्छ। यसलाई ठाउँै पछि विभिन्न नामले चिनिन्छ। मोरिङ्गा, शीतलचिनी, इङ्ग्लिसमा ड्रमस्टिक लगायत अन्य नाम के के थाहा छ हजुरहरूलाई? के भन्नुहुन्छ हजुरहरूकोतिर? आज म यसको एकदमै मिठो स्वास्थ्यवर्धक दाल बनाउँदैछु। सजिवनलाई खुर्किएर काटेर लिइसकेकी छु। त्यसै गरी मैले दाल पनि धोएँ। दालमा मैले मुङ दाल, रहरी र चना मिसाएर लिएकी छु। प्रेसर कुकरमा राखिसकेपछि पानी राख्ने, कतिको बाक्लो पातलो मनपर्छ। खलमा कुटेको अदुवा, अलिकति बेसार, स्वाद अनुसार नुन, एक चम्चा जति घिउ राख्ने। त्यसपछि प्रेसर कुकरको बिर्को लगाएर 3 देखि 4 सिटी लगाउने। मिडियम हिटमा राम्रोसँग दाल अनि यो सजिवन पाक्नुपर्ने हुन्छ। ठ्याक्कै 4 सिटी लगाएँ मैले। यो एकदमै राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त, हजुरहरूलाई म चलाएर पनि देखाउँछु। सजिवन अलि छिप्पिएको छ, त्यसैले गर्दा यसलाई मजासँग सिटी लगाएर पाक्ने गरी पकाएँ। अनि मैले एउटा भाँडामा खन्याएँ। अब झान्नको लागि एउटा प्यानमा चाहिँ घिउ तताएँ। घिउ तात्यो, जिरा फुराएँ, तोरी, लसुन, सुकेको खोर्सानी, कडी पत्ताले मजासँग यो सजिवनको दाललाई झान्नुपर्छ। यति मिठो बास्ना आउँछ। बास्ना मात्र होइन, स्वास्थ्यको लागि पनि असाध्यै नै राम्रो। हजुरहरूले पनि यसै गरी बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोस्। अनि हजुरहरू कसरी बनाउनुहुन्छ? तर सके पाए भ्याएसम्म चाहिँ हप्तामा एकचोटि चाहिँ अवश्य पनि खानुहोला।